दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्ने आदेश हिजो कास्की जिल्ला अदालतबाट भएको छ। अदालतबाट आदेश भए लगत्तै रविसँगै जोडिएका अर्का अभियुक्त छविलाल जोशीलाई हिजो नै पर्सा जिल्लातर्फ बयानको लागि लगिएको छ। पर्सा जिल्लामा रवि लामिछाने लगायत सहकारीसँग जोडिएका भनिएका अभियुक्तको रूपमा प्रहरी हिरासतमा रहेकाहरूलाई बयान गराउने क्रम चलेको छ। छविलाल जोशीलाई सम्भवतः आज बयान गराएर आजै पर्सा जिल्लाबाट फर्काइन सक्छ। छविलाल जोशीलाई फर्काउने, रवि लामिछानेलाई पर्सा जिल्लामा पुर्याउने सम्भावना देखिएको छ। आज त्यो देखिनेछ। हिजो कास्की जिल्ला अदालतमा बहसका क्रममा दुवै पक्षका कानुन व्यवसायीहरू, सरकारी वकिल र रवि लामिछाने लगायतका अभियुक्तहरूका पक्षका कानुन व्यवसायीहरूको बहस पश्चात इजलासमा बसेका न्यायाधीशले तपाईको केही भन्नु छ भन्ने प्रश्न रवि लामिछानेलाई सोधेपछि, सोध्न त अरूलाई पनि सोधिएको थियो, विशेष गरेर रवि लामिछानेको सन्दर्भमा मैले दर्शकवृन्दहरूलाई बढी चासो पनि हुने भएको कारणले गर्दा मैले रवि लामिछानेले त्यहाँ इजलासमा न्यायाधीश समक्ष व्यक्त गरेका रवि लामिछानेका भावनाहरू यहाँहरूलाई हुबहु प्रस्तुत गर्न आवश्यक ठानेको छु। रवि लामिछानेलाई प्रतिशोधको आधारमा पक्राउ गरिएको छ। प्रतिशोधकै आधारमा सहकारी ठगी र सङ्गठित अपराध हुँदै सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गर्न खोजिएको छ। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। आज यो विषयलाई म धेरै दोहोर्याउन चाहन्न। तथापि इजलासमा बसेका न्यायाधीशका अगाडि रवि लामिछानेले हिजो बहसका क्रममा बोल्ने मौका पाएपछि आफ्ना कुरा सबै राख्नु भएको छ। उहाँले राखेकै कुराहरूको आधारमा चितवनदेखि पोखरासम्म पुर्याउने क्रममा के के गरियो, कस्तो व्यवहार गरियो भन्ने जानकारी पनि दर्शकवृन्दहरूले पाउन सक्नुहुन्छ। त कुनसम्मको अमानवीयता प्रदर्शन गरिएको रहेछ प्रहरीहरूबाट भन्ने कुरो स्पष्ट रूपमा देख्न सकिन्छ। एउटा पूर्व गृहमन्त्री जस्तो व्यक्ति, अहिले पनि बहालवाला प्रतिनिधि सभाको सदस्य रहेको व्यक्ति, र मैले धेरै पटक चर्चा गरिसकेको छु, प्रतिनिधि सभाका सबै निर्वाचित सदस्यहरूमध्येमा सर्वाधिक मत प्राप्त गरेर विजयी भएको सांसद हो रवि लामिछाने। प्रहरीको व्यवहार कस्तो भइरहेको छ भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। र प्रहरी हिरासतमा हुने दुर्व्यवहार यदि नियन्त्रण गरिएन भने राजनीतिक दलका नेताहरूले, खास गरेर सत्तामा रहेका र सत्ता बाहिर रहेका दलका नेताहरूले पनि यसतर्फ गम्भीरतापूर्वक निगरानी गरेनन् भने, यसलाई खबरदारी गरेनन् भने, प्रहरी निकायलाई अनुशासनमा राखेनन् भने यसको मार भोलि सबैले खेप्नुपर्नेछ, यसको अनुभूति सबैले गर्नुपर्नेछ। आज रवि लामिछानेका विरुद्धमा जे भइरहेको छ, हिजो अरू कसैका विरुद्धमा भएको थियो, मैले चर्चा गरिरहेको छु धेरै पटक, आज पनि म दोहोर्याउन चाहन्छु। हिजो कृष्ण सेनका विरुद्ध गरिएको थियो, हिजो विष्णु पोखरेलका विरुद्धमा गरिएको थियो, हिजो कृष्ण कुइकेलहरूका विरुद्धमा गरिएको थियो, जो सुखानीको हत्याकाण्ड भनेर निकै चर्चित छ। त्यसले गर्दा यी दृष्टान्तहरू जो मैले दिइरहेको छु, यी दृष्टान्तहरू अहिलेको लोकतान्त्रिक व्यवस्थामा, अहिलेको गणतान्त्रिक व्यवस्थामा सुहाउँदैन, पटक्कै सुहाउँदैन। गणतान्त्रिक व्यवस्थामा सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरू शेरबहादुर देउवा, केपी ओली, तपाईहरूको राजनीतिक इतिहासले के भन्छ, यस्ता खालका गतिविधिहरूलाई अनुमोदन गर्छ? त्यसैले सचेत बन्न जरुरी छ। मैले दर्शकवृन्द यहाँहरूलाई रवि लामिछानेलाई इजलासमा न्यायाधीशले केही छ भन्ने प्रश्न सोधिसकेपछि रवि लामिछानेले के भन्नुभयो, यहाँहरूलाई उहाँले बोलेका सबै कुराहरू म पढेर सुनाउन चाहन्छु। न्यायाधीशबाट सोधियो केही भन्नु छ तपाईँको? अनि रवि लामिछाने भन्नुहुन्छ, श्रीमान मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो चितवनबाट। बयानका लागि काठमाडौँ लगिएको थियो। काठमाडौँमा 3 दिन बिताएँ। बयान सकाउन अलि छिटो गरिदिनु पर्यो भन्नुभयो। मैले समयको परवाह गरिन। अन्तिम दिन रातिसम्मै बयान भयो काठमाडौँमा। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगियो सिधै। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ। परीक्षण त धेरै परको कुरा। चितवन पुर्याएकै दिन मेरो बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिएँ। भोलिपल्ट पनि बिहानबाटै बयान भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी र डिएसपीकै साथमा रहेको औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्न सक्दिनँ भनिनँ मैले। पार्टीका साथी र शुभचिन्तक आउनुभएको रहेछ। एकछिन कुराकानी गरेँ। करिब 10 बजेतिर म आराम गर्न गएँ, सुत्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी आइजी साहबको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। उहाँ बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँ मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गर्दै अहिले लिएर जा त्यसलाई भन्नुभयो। माथिबाटै दबाब आयो, हजुर यसरी लान मिल्दैन भन्दा पनि जसरी पनि लैजा भनिएको छ, एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले गुनासो सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुस् भनेर पटक पटक आग्रह गरेँ। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था त्यो अवस्थामा थियो, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र मेरो पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले कल गर्न पनि दिनु भएन, कसैलाई खबर गर्न समेत दिनु भएन। त्यसपछि केही प्रहरी आए, जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो। मलाई नछुनुहोस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण त गरिदिनुहोस् भनेर भने, तर मानेनन्। मैले अरू भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट मलाई लगिदिनुहोस् बरु, मलाई त्यो भन्नुहुन्छ भने पनि म तयार छु। तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा मलाई गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो। श्रीमान, मलाई लिएर आउने प्रहरी बाटोभरि गाडीमै निदाए। ननिदाउन् भनेर चालकसँग म चाहिँ गफ गर्दै आएँ। चालकलाई मलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्र मैले थाहा पाएँ मलाई पोखरा ल्याउँदै गरेको कुरा। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने प्रहरीले मान्नु भएन। गाडीमै रहेका प्रहरीले पनि मान्नु भएन। अनि मलाई डर भयो के गर्न खोजिएको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घ रोग छ, कतै चोटपटक छ? मैले छैन भने। हस् भनियो। दर्शकवृन्द, मैले यो रवि लामिछानेले अदालतमा इजलासमा न्यायाधीश समक्ष बोलेका शब्दहरू यहाँहरूलाई वाचन गरेर सुनाउँदैछु। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि मेरो ब्लड प्रेसर नापियो, 180का मुनि 90 पुगेको रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई वकिललाई खबर गर्न दिइएको छैन। यी सबै कुराका प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला श्रीमान। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भयो। बयानका लागि ठाउँ ठाउँ लैजाँदा गरिएको मिडिया ट्रायल श्रीमानले पनि थाहा पाइराख्नु भएको नै छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिएका छन्। हुँदै नभएको विषयका समाचार कथा बनाएर लेखिएका छन्। निरन्तरको दबाब र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरा परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो श्रीमान।
यसले पनि प्रश्न हुन्छ यो मुद्दामा कति दबाब छ भन्ने। मैले लेखेका टिपोटहरू, डायरीहरू हराएको छ, फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु मैले। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान? म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नुपर्ने हुन्छ, सत्यका लागि न्यायालयको कठघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले पनि हेरिरहेको छ श्रीमान। त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेको छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु श्रीमान। मेरो अन्तिम आशा न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले निचोड दिएको छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिले त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 25 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्ला हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिल्यै पनि होइन। म सौहार्द वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। ममाथि राज्यले षड्यन्त्र गरेको छ। ममाथि गम्भीर मानवाधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति म, सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म म्याद थपमाथि थप भएर थुनिएको छु। उहाँहरूले ममाथि मिडिया ट्रायल गर्नुहुन्छ। मेरो परिवारमाथि चरित्र हत्या गर्ने होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन? मेरा विरुद्ध प्रमाण देखाऊ, राजनीति छोड्छु भनेको छु। आजसम्मको अनुसन्धानमा प्रमाण छ भनिएको त्यो प्रमाण काहीँ त आउला भन्ने सोचेको थिएँ श्रीमान, तर आएन। मैले बयानका क्रममा बोलेका कुरा र गरिएका प्रश्नलाई लिएर म आत्तिएँ रे, रोएँ रे, हडबडाएँ रे, अरू कसैलाई फोन गरेँ रे, यस्ता मिडिया ट्रायल भइरहेका छन्। कथा बनाएर सञ्चार माध्यममा आउँछन्। गजब भइरहेको छ श्रीमान। जाहेरीकर्ता व्यक्ति कृष्णप्रसाद जैसी पनि इजलास अगाडि बसेकै थिए। इजलासमा बसेका जैसीतर्फ देखाउँदै रवि लामिछानेले इजलासमा थप भन्नुभयो, म आज नभनौँ भनेको कुरा पनि भन्नुपर्ने अवस्थामा आएँ श्रीमान। जाहेरवालातर्फ उहाँले हेर्दै पटक पटक इजलासमा आएर उहाँले मेरा विरुद्ध बोलिराख्नुभयो। उहाँको अधिकारको रक्षाका लागि प्रमाणित रूपमा सबैभन्दा बढी लाग्ने मान्छे म नै हुँ श्रीमान। सहकारी पीडितका लागि लडेको मान्छे मै हुँ। सञ्चारकर्मी हुँदा पनि लडेँ, राजनीतिमा आएपछि पनि सहकारी पीडितहरूका पक्षमा लडिरहेँ। उहाँहरूको समस्या समाधानका लागि डकुमेन्ट नै बनाएर सरकारलाई दिने पार्टीको सभापति पनि मै हुँ श्रीमान। म मिल्छु, मलाई मेरो पैसा पाए केही चाहिन्न भनेर मेरा पार्टीका मान्छेसँग बार्गेनिङ गर्ने मान्छे उहाँ नै हो। कृष्णप्रसाद जैसीतर्फ औँला देखाउँदै रवि लामिछानेले भन्नुभयो। कृष्णप्रसाद जैसी भनेका रवि लामिछाने लगायतका व्यक्तिहरूले सहकारीको रकम अपचलन गरे भनेर जाहेरी दिने व्यक्ति, उहाँतर्फ औँला देखाउँदै उहाँले कृष्णप्रसाद जैसीले बोलेको अडियो पनि छ श्रीमान हामीसँग। पीडितका नाममा यस्तो दोहोरो चरित्र के भन्नु खै श्रीमान? एउटा आन्दोलनकारी हुन्छ, अर्को आन्दोलनजीवी हुन्छ। सहकारी समस्या समाधान भए केही मान्छेको जीविका चल्दैन यहाँ। उहाँको हो कि होइन मलाई थाहा छैन। उहाँको पीडाप्रति हामीलाई सहानुभूति छ र त्यसमा हामी सँगै लड्न चाहन्छौँ। अहिले हिरासतमा बस्ने समय म बाहिर भएर लड्न पाएको भए सहकारी पीडितले पैसा पाउने क्रमको सुरुवात गर्ने गरी दबाब बढाउन सक्थेँ मैले, तर यो समय मैले हिरासतमा बिताइरहेको छु। सहकारी पीडितहरूको पक्षमा बोल्न पाउने अवस्था छैन। एकातिर मेरो पैसा फिर्ता भए मिल्छु भन्ने, अर्कातिर मलाई थुनिरहनु पर्छ भन्ने यस्तो दोहोरो चरित्र देखाउन पाइन्छ? पीडितहरूमाथि यो हदको बेइमानी गर्न मिल्छ? अनि हिरासत बाहिर रहे भने मैले के प्रभाव पार्छु, के प्रभावित गर्न सक्छु? मैले न्यायालयलाई प्रभावित पार्न सक्ने भएको भए 50 दिनदेखि म हिरासतमा कोचिएर बस्थेँ होला। म अनुसन्धानलाई सघाउँदै आफूप्रतिको राजनीतिक प्रतिशोध विरुद्ध लड्न आएको हुँ, लड्छु। श्रीमानलाई साक्षी राखेर सम्मानित इजलासमा भन्छु कि जुन दिन यहाँबाट बाहिर निस्कन्छु त्यही दिनबाट सहकारी पीडितहरूको पक्षमा झनै दह्रो भएर लाग्नेछु। पीडित हुँ भन्दै राजनीतिक स्वार्थका आधारमा काम नगर्न उहाँलाई म आग्रह गर्दछु भन्दै रवि लामिछानेले कृष्णप्रसाद जैसीतर्फ औँला देखाउँदै धन्यवाद श्रीमान भनेर आफ्नो भनाइ टुङ्ग्याउनु भएको थियो। दर्शकवृन्द, यसरी रवि लामिछानेले लगातार रूपमा आफ्ना कुराहरू यस अघिको बहसको क्रममा पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। न्यायाधीशका अगाडि उहाँले बोल्नु भएको थियो। त्यो बेला म्याद नथपियोस्, मलाई अदालतबाट मुक्ति दिइयोस् आज भनेर अघिल्लो पटकको बहसमा भन्नुभएको थियो उहाँले न्यायाधीशको अगाडि बोल्दा। र त्यो बेला न्यायाधीशले रवि लामिछानेलाई सहानुभूतिपूर्वक भन्नुभएको थियो, तपाईँलाई मैले अहिले यहाँबाट थुनामुक्त गरिहालेँ भने पनि, हिरासत मुक्त गरिहालेँ भने पनि अरू जिल्लाहरूबाट तपाईँलाई पक्राउ पुर्जी जारी भएको छ तपाईँको विरुद्धमा, बाहिर निस्किँदा बित्तिकै तपाईँ अरू जिल्लाको लागि पक्राउ परिहाल्नुहुन्छ, त्यसकारण अनुसन्धानमा सघाउनुहोस् भनेर न्यायाधीशबाट यो भनिएको थियो। यो भनिएपछि रवि लामिछानेले हुन्छ श्रीमान, म के भनौँ त भनेर सहमति जनाउनु भएको थियो। तर हिजोको बहसमा रवि लामिछानेले मलाई थुना मुक्त गरियोस् श्रीमान भनेर अनुरोध गर्नु भएन। आफूमाथि परेको अन्याय, आफ्नो हिरासतमा बसाइका क्रममा आफू विरुद्ध भएका षड्यन्त्र, आफ्नो मानवाधिकार हनन भएको सवाल, आफ्नो जीवनमाथि नै खतरा आइपरेको सवाललाई गम्भीरतापूर्वक उठाउनुभयो। मैले यो विषयमा हिजो पनि संक्षेपमा केही चर्चा गरिसकेको छु। तर यतातिर राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले रवि लामिछानेप्रति लगाइरहेको मुद्दा अब टुङ्गोमा पुर्याउलान् कि? किनभने अहिलेसम्मको अनुसन्धानबाट रवि लामिछानेको विरुद्धमा केही प्रमाण प्राप्त भएको छैन भन्ने कुरा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत सबै नेतृत्व पङ्क्तिलाई जानकारी भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकजीलाई पनि जानकारी भइसकेको छ। सबैले यो कुरा जानकारी पाइसक्नु भएको छ कि रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएका छैनन्, उनले कुनै पनि सहकारीको रकम दुरुपयोग गरेका छैनन्। प्रत्यक्ष रूपमा रवि लामिछानेबाट सहकारीको रकम दुरुपयोग भएको पाइएको छैन। विभिन्न सहकारीहरूबाट जीबी राईले गोर्खा मिडिया प्रालीमा रकम लगेका थिए। त्यो गोर्खा मिडिया प्रालीमा लगेको रकम रवि लामिछानेले चेक काटेर खर्च गरेको छ। त्यो खर्च गर्ने क्रममा यदि रवि लामिछानेबाट कतै अपचलन भएको छ भने त्यो कम्पनी ऐन आकर्षित हुने मुद्दा हो, यो प्रश्न छ। प्रधानमन्त्री केपी ओलीलाई पनि जानकारी छ, गृहमन्त्री रमेश लेखकलाई पनि जानकारी छ, विपक्षी दलका नेता प्रचण्डलाई पनि जानकारी छ, अरू विभिन्न भूपू प्रधानमन्त्रीहरू झलनाथ खनालजीलाई पनि जानकारी छ, माधव कुमार नेपालजीलाई पनि जानकारी छ। भूपू प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त झन् हिरासतमै पुगेर रवि लामिछानेलाई भेटेर फर्किसक्नुभयो, उहाँलाई झन् गहिरो गरी जानकारी छ। नेपाली काङ्ग्रेसका दोस्रो वरीयताका नेता शेखर कोइराला हुनुहुन्छ, उहाँलाई पनि स्पष्ट रूपमा जानकारी छ। संसदको बैठकमा रवि लामिछानेका विरुद्धमा मसँग प्रमाण छ भन्दै एउटा कागजको खोस्टो हल्लाइरहने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीलाई पनि अब त जानकारी भइसकेको छ कि रवि लामिछानेका विरुद्धमा सहकारीको रकम अपचलन गरेको प्रमाण भेटिएको छैन। त्यसकारण रवि लामिछाने निर्दोष छ। निर्दोष रवि लामिछानेलाई किन हामीले हिरासतमा राखिराख्ने? यो मानवीयता प्रदर्शन गर्नुपर्ने होइन उहाँहरूले।
शेरबहादुरजीले, केपी शर्मा ओलीजीले, रमेश लेखकजीले, गगन थापाजीले, शेखर कोइरालाजीले लगायत अघि जति पनि भूपू प्रधानमन्त्रीहरूको मैले नाम लिएँ, सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय होइन यो। यो गणतन्त्र हो, यो लोकतन्त्र हो। यो जनताका बीचमा यो शासन पद्धतिप्रति गहिरो आस्था बढाउनको लागि, गहिरो आस्था विकास गराउनको लागि पनि यस्ता खालका अन्यायपूर्ण गतिविधिहरू गर्न हुँदैन भन्ने कुरामा सबैमा चेतना आउनुपर्ने होइन र? किन सबैजना तै चुप मै चुप भइरहेको अवस्था हो यो? यस्तो अवस्थाले गणतन्त्रको लोकप्रियता बढ्छ, लोकतन्त्र स्थापित हुन सक्छ। लोकतन्त्र भनेको के हो? यस्तै खालको अन्यायपूर्ण गतिविधि, प्रतिशोधको राजनीति, नक्कली मुद्दाहरू बनाएर मानिसलाई दुःख दिने, एउटा राजनीतिक व्यक्तित्वलाई दुःख दिने, एउटा पार्टीको सभापतिलाई, प्रतिनिधि सभाको सांसदलाई, मैले अघि भनिसकेँ, सांसदहरू मध्येमा सर्वाधिक मत प्राप्त गरेको सांसदलाई यसरी दुःख दिने अनि यही पद्धतिलाई हामीले लोकतन्त्र मानेर बसिदिनु पर्ने। गम्भीर बन्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। आज रवि लामिछानेमाथि गरिएको यो अन्याय भोलि सबैका विरुद्धमा दोहोरिन सक्छ। कसैका विरुद्धमा यस्तो अन्याय दोहोरिनु हुँदैन। नेपाली काङ्ग्रेसका वरिष्ठतम नेता शेखर कोइरालाले यो कुरो बोलिराख्नु भएको छ, डाक्टर बाबुराम भट्टराईले पनि यो कुरो बोलिराख्नु भएको छ। जानुस्, सबै भेट्नुहोस्, भेटेर जानकारी लिनुहोस्, के हो त कुरा? बिना कारण किन हिरासतमा राखिएको छ? नक्कली मुद्दा किन बनाउन खोजिएको छ? सहकारी ठगी भनेर पक्राउ गरियो, जब त्यो देखिँदैन भने सम्पत्ति शुद्धिकरणको नक्कली मुद्दा किन सिर्जना गर्न खोजिएको छ? जुन अभियोगमा पक्राउ गरिएको हो त्यही अभियोगलाई पुष्टि गरियोस्। जुन अभियोगमा संसदको छानबिन विशेष समिति गठन गरिएको थियो त्यही अभियोग पुष्टि गरियोस्। त्यो अभियोग पुष्टि गर्न सकिँदैन भने अरू बनावटी मुद्दा भनेका नक्कली मुद्दा हुन् कि होइनन्? प्रधानमन्त्री केपी शर्मा ओलीजीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। सत्ता चलाउन भन्न सजिलो छ, तर चलाउन गाह्रो छ। यस्तो तरिकाले सत्ता सञ्चालन गरिन्छ भने यो अभ्यास ठिक होइन। मैले राम्रो सत्ता सञ्चालन गरेको छु भनेर अहमता प्रदर्शन गर्नुपर्ने आवश्यकता कसैका निम्ति पनि शोभनीय होइन। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले सबभन्दा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। हिजो आफैले रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन विशेष समिति गठन गर्न आवश्यक छैन, किनभने रवि लामिछानेले कतै पनि सहकारीको रकम अपचलन गरेको छैन। संसदीय छानबिन विशेष समितिले पनि त्यही कुरो लेख्यो। अहिलेसम्म गराइएका चारवटा जिल्लामा जो छानबिन भए, यी छानबिनका दौरानमा पनि पुष्टि भएको कुरा यही हो। जब पुष्टि भइसकेको छ भने किन यातना दिने मानिसलाई, किन तनाव दिने, किन कष्ट दिने? यो हेर्ने कसले, हेर्ने कसले भन्ने कुराको जवाब प्रधानमन्त्री केपी ओलीले गम्भीरतापूर्वक दिन जरुरी छ। अदालतले हेर्दैछ, अदालतले त न्याय निरूपण गर्ला, तर यो मुद्दा लगाउने कसले भनेपछि सरकारवादी मुद्दा हो, सरकारले लगाउने हो। मुद्दा लगाउने कि नलगाउने, बिना प्रमाण मुद्दा दर्ता गर्नुपर्ने आवश्यकता छ र? यो प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो मन्त्री परिषदको बैठक बसालेर रवि लामिछानेको विरुद्धमा त केही प्रमाण फेला परेन, के गर्ने हो भनेर प्रश्न गर्नुहोस् त, निष्कर्ष के आउँछ? त्यसपछि हामी पनि सुनौ। गणतान्त्रिक लोकतान्त्रिक मुलुकको लोकतान्त्रिक सरकारले, अझ नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक इतिहास भएको सरकार, नेकपा एमाले जस्तो कम्युनिस्ट आन्दोलनबाट विकसित भएको सरकार, यसले नक्कली मुद्दा सिर्जना गरेर कुनै व्यक्तिलाई दुःख दिने निर्णय गर्छ कि कस्तो निर्णय गर्छ, त्यो जनताले हेर्न चाहेका छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।